Hi guys, namaste, konnichiwa. Once again, welcome back to my YouTube channel. म शिला चामलिङ राई। आजको भिडियोमा चाहिँ एकदमै स्पेसली मम्मीको लागि हो आजको भिडियो चाहिँ, किनभने हाम्रो मम्मी चाहिँ जापान आउनुभएको यति धेरै महिना भइसक्यो होइन। अनि मम्मीले चाहिँ अब जापानिज भाषा कति सिक्नु भयो त, अब त्यो कुराहरू पनि हामीले जान्न जरुरी छ नि त होइन। तपाईँहरूलाई जान्न इच्छा होला नि त मम्मीले चाहिँ जापानिज भाषा कति सिक्नुभयो भन्ने। त्यही भएर आज चाहिँ हामी मम्मीको इन्टरभ्यू लिँदैछौँ गाइस। जो हाम्रो मम्मी चाहिँ अहिले पराठाको तयारी गर्दै हुन्छ, पराठा बनाउने तयारी गर्दै हुन्छ।
छोरा यता गाना गाउँदै हुनुहुन्छ।
सँगसँगै यता हाम्रो छोरा पनि गीत गाउँदै होइन, अघिदेखि पापा र छोराले अघिदेखि डिस्टर्ब गर्नुभएको।
राले नमस्कार भन्नुहोस्, नमस्कार नमस्कार भन्नु, नमस्कार अङ्कल आन्टी भन।
अङ्कल आन्टी है सानो ने, नमस्ते गाइस, हेलो गाइस।
तिम्रो सब अङ्कल आन्टी है ने। Hello guys, hello guys, hello guys.
ए छोरालाई त धेरै पनि देखाउनु हुँदैन। so अब म चाहिँ भने लाग्दैछु हाम्रो मम्मी के गर्दै हुनुहुन्छ त यता। सो गाइस, आज चाहिँ हामी पराठा खाँदैछौँ। मम्मीले पराठा बनाउँदै हुनुहुन्छ।
अस्ति नै पनि लगाउँदै थियो त।
अनि त्यो भएन नि त मम्मी, अनि अस्ति नै पनि मम्मीले पराठा बनाउँदै हुन्थ्यो कि, अनि मैले भिडियो बनाएको थिएँ त्यतिखेर चाहिँ यस्तो स्टार्टिङ थिएन, त्यतिखेर सबै बनाइसक्नु भएको थियो। यो चाहिँ आँटा 1 केजीको, ए मेड इन नेपाल पो रहेछ त है यो आँटा त। कोमुगी भन्छ जापानिज भाषामा आँटालाई। अनि त्यसपछि आलु, मम्मी यहाँ के के हाल्नुभयो?
मम्मीले अघि के को बनाउनु भएको? अस्ति
धनियाँ, खुर्सानी, प्याज हाल्नुभयो होइन यसमा।
मैले ल्याएको आँटा पनि थियो नि, जापानको आँटा।
छ, त्यही लगाएँ।
जापानको आँटा अरे यो आँटा।
ऊ त्यो अर्को जापानको आँटा।
खोइ देखाउ त मम्मी, आँटा देखाउनु त।
टेम्पुरा हो क्या, तर टेम्पुरा आँटा भन्छ, तर
ए अर्को पनि लगाएको।
आँटा मुसेर राख्नु भएको छ।
त्यो पनि गाउँकै पिठो हो।
सो यतातिर चाहिँ बनाउँदै हुनुहुन्छ टमाटरको अचार, एकदमै डिलिसियस अचार बनाउँदै हुनुहुन्छ। आज चाहिँ मम्मीको म इन्टरभ्यू लिन गइरहेको छु है गाइस। हाम्रो मम्मी जापान बसेको यत्रो महिना भइसक्यो। हाम्रो मम्मीले चाहिँ जापानिज भाषा कतिवटा जान्नुभयो, के के कुरा जान्नुभयो भन्ने कुरा चाहिँ आज मम्मीको इन्टरभ्यू हुन्छ जापानिज भाषामा। Mummy, are you ready?
Ready.
Okay okay, mummy ready अरे। यहाँ पापा छोरा रेडी?
हेलो, हामी रेडी भन, हामी रेडी छौँ।
Hello guys,
Okay okay, I'm okay भन, I'm good भन, I'm good, गुड।
good सानो गुड।
नमस्कार गाइज भन, साथीहरू नमस्कार, मेरो नाम सायुहाङ राई हो भन, मेरो नाम सायुहाङ राई हो, मेरो मामाको नाम शिला चामलिङ हो, बाबाको नाम याम बाहिङ राई हो भन्नुहोस् त।
हातले मुख छोपिन आँटिसक्यो।
याम बाहिङ राई हो। अनि म पनि
सानो हाँसिदिनु त, हाँसिदिनु त, हाँसिदिनु त, हाँस हाँस हाँस।
अनि मेरो नाम चाहिँ सायु हाङ बाहिङ राई हो।
लु सायुहाङ बाहिङ राईलाई धेरै यहाँ भिडियोमा देखाउनु हुँदैन, त्यही भएर तिमीलाई देखायो भने यहाँ के यहाँ फेरि के के हुन्छ।
बाई बाई। यस्तो गर, म त लजाउँछु भन, म त लाजै लाजै लाजै।
हामी त यहाँनिर अब यो के भरे पानी, अरे पानीपुरी भन्न आउँछ मलाई त, फ्रेस घरमा बनेको
आलु परोठा।
यस आलु परौटाको रेसिपी भन्छु सुरुमा तपाईँहरूलाई म, यदि तपाईँहरूलाई आउँदैन भने।
के नआउनु, यो नआउने त कोही छैन,
नआउने कुरै छैन गाइज, छैन कुरै छैन, कोही छैन।
नआउने त कोही छैन।
हाई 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 भन्नुभयो हाम्रो छोरोले।
अनि तपाईँले देखिहाल्दै हुन्छ मम्मीले चाहिँ अहिले आलु रेडी गर्दै हुनुहुन्छ। अनि हल्का सोध्छु अब मम्मीलाई आलु सँगसँगै, आलु तास्ने सँगसँगै, मम्मी आनातानो नामाए वा नान्देसका?
हाई मधेस, हाई मधेस।
यसो भन्नु मम्मी, वातासी नो नामाए वा राई साबिता देश।
वातासी नो नामाए वा लाई साबिता देश।
ओकासान
हाई
हाई
ओ गेङ्की देशका?
हाई देश।
ओगेन्के देश।
गेन्की दायो भन्नु।
गेन्की दायो।
मम्मीलाई हो यो गेङ्की देश भन्न चाहिँ मजाले पर्फेक्टली आउँछ है। अनि गुड मर्निङलाई के भन्छ मम्मी?
आइयो गोजाइमासु।
ओहायो गोजाइमासु।
अरू बेला चाहिँ कति पच्याङ पच्याङ जापानिज भाषा बोल्नुहुन्छ, अब यहाँनिर चाहिँ केही बोल्नुहुन्न के?
फोहोरलाई के भन्छ अरे मम्मी?
हजुर।
फोहोरलाई के भन्छ? उयो फोहोरलाई उता फारको गुड।
गोमी वातासे न
वातासिनो भनेको के हो?
मे
गोमी फ्याँक्नु जा भनेको।
वातासिनो भनेको मेरो पो भनेको त।
अहिले सिकाए पो त तिमीले सिकाउनु परेन।
म कति सिकाउँछु म बिर्सिहाल्नुहुन्छ, अस्ति लेखी लेखी सिकाएको पनि बिर्सिहाल्नुहुन्छ। यस्तो नि त हाम्रो जस्तो दिमाग हुँदैन नि त अब मम्मीको।
सधैँ सिकाउनु, सधैँ सिक्ने हो। दुई चारचोटि भइसकेपछि बुझिन्छ।
अनि मम्मी मिठो भन्दाखेरि के भन्छ?
वैसी।
उमाई पनि भन्छ। उमाई ओइसी
ओइसी भनेको चाहिँ केटीहरूले भन्छ कि, उमाई भन्दा त केटाहरूले हो के।
ओइसी ओइसी।
ए
अनि अर्को के पो भन्ने सिका, ए कोन्निचिवा भनेको चाहिँ के हो?
कोनिचुवा भनेको
जस्तै नेपालमा चाहिँ के भन्छौँ हामी नेपालीहरूले चाहिँ के भन्छ?
कोनिचुवा भनेको धन्यवाद भनेको।
उल्टो उल्टो नभन्नु ल, यो मम्मी त कोन्निचिवा भनेको नमस्ते भनेको जस्तै हो क्या, जस्तै होइन गुड आफ्टरनुन भनेको पनि हो, तर नेपालीमा चाहिँ अब नेपालीहरूलाई चाहिँ अब नमस्ते भने जस्तै उयो हुन्छ क्या।
ए नमस्ते भनेको। ए
ल फेरि अर्को क्वेसन,
खोइ क्या करते हो?
आरिगातो गोजाइमास भनेको के हो?
आरिगातो गोजाइमासु भनेको धन्यवाद।
ए कतिवटा मिलाउनु भयो मम्मीले? तिनवटा मिलाउनु भयो होइन अहिलेसम्म, गोमी अनि आरिगातो गोजाइमास अनि ओइसी भन्ने अनि ओगेङ्की देशका, चारवटा मिलाउनु भएको छ अहिलेसम्म। अनि त्यसपछि अर्को फेरि एउटा सोध्छु, ओखासान भनेको के हो?
ओखासाङ भनेको छोरी चेली।
ओकासान भनेको मम्मी भनेको, आमा भनेको।
ए
ल के भयो? किन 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 छोरालाई किन च्याच्या पारेको पापा?
खै किन आज चित्त नबुझेको?
किन च्याच्या पारेको छोरालाई?
यो पुन्टेको आज पापाको दिनभर छुट्टी भएर होला नि।
पापाको आज छुट्टी भएर हो चित्त नबुझेको?
आऊ सुत्ने, अब फेरि सुत्छु म।
सुत्ने अब?
सुत्ने हो।
पापा सोध्नु न मम्मीलाई।
मम्मीलाई सोधिरहेको छौ त तिमीले।
फेरि अहिले रिपिट गर्छु। ओ नामाए वा नान्देशका?
watashi no namae wa Rai Sabita desu.
watashi no namae wa Rai Sabita देश।
राई सबिता देश मात्रै भन्नु, वातासिनो पातासिनो भन्नु पर्दैन।
Rai Sabita desu.
Rai Sabita देश।
Yoroshiku onegai shimasu. Yoroshiku भन्नु। Yoroshiku onegai shimasu.
योरुसुकु जाइकोमा
जाइको मास अरे, गाईको मास कि जाइको मास?
Onegai shimasu.
जाइकोमा
कम्बिनीमा छिर्दाखेरि के भन्छ अरे मम्मी गेटमा?
अगाइकोमा
इरास्सैमासे।
इरासैमासे इरासैमासे।
हेट, हाम्रो मम्मीले फेल गर्नुभयो आजको इक्जाम। अब फेरि अर्कोचोटि इक्जाम लिन्छु फेरि मम्मीलाई। आज चाहिँ मम्मीले 4 देखि माथि ल्याउनु भएन है गाइस, 4 देखि माथि ल्याउनु भएन।
मलाई सोध्नु भन, मलाई सोध्नु भन, मलाई सोध्नु मम्मी भन।
अब छोरालाई सोध्नु, आ सायुकुन अगेन्की देशका?
गेन्की देश भन्नु।
हाँस्दै रहेछ। गेन्की देश ने, इचुमे गेन्की ने।
गेन्की भन्। अब कुन कुन भाषा सिकाउनु? राई भाषा नै सिकाउनै छ, अब नेपाली भाषा नै सिकाउनै पर्यो,
कुन कुन भाषा सिक्ने? राई भाषा, इङ्ग्लिस, जापानिज, नेपाली, चारवटा त तिमीले सिक्नु पर्दछन्।
सबै सिक्नु पर्यो। बाहिङ भाषा नि सिक्नै पर्छ, चामलिङ भाषा नि सिक्नुपर्छ।
चामलिङ भाषा मम्मीलाई त आउँदैन, के सिक्छौ छोराले के सिक्छ?
तिमी त राई भएर तिमी करायो भन्थ्यौ,
म कराई अरे मम्मी राई होइन अरे, गाह्रो छ हौ मलाई।
तिमी राई होइन। बुर्लुको पड्किन्छ
अहिले चाहिँ हाम्रो मम्मी पुरै पराठाको लागि बेल्दै हुनुहुन्छ। इन्टरभ्यूमा फेल भइहाल्नु भयो, इक्जाममा फेल भइहाल्नु भयो। मम्मी के गर्नुहुन्छ अब? के भन्नु छ तपाईँलाई?
ए भन्नु
किन हौ त्यस्तो भन्नु न हौ केही न केही त। हौ भन्नु न के।
ए
अर्कोचोटि गाम्बारी मास भन्नु त,
अर्कोचोटि गाम्बारी मास,
के हो त्यो भनेको नेपालीमा?
अर्कोचोटि फेरि आउँदैछु।
आउँदैछु होइन, मेहनत गर्नेछु भनेको क्या।
मेहनत गर्दैछु गाई।
गाइज अर्कोचोटि फेरि मेहनत गरेर आउनुहुनेछ हाम्रो मम्मी गाइज।
ल
ल यहाँ गाइज पराठा पाक्दैछ। यतातिर चाहिँ हेर्नुहुन्छ भने हाम्रो सिलौटामा अचार छ टमाटरको। यो सिलौटा चाहिँ हामीले एमाजोन कि के अरे बुढा, म त बिर्सेँ त। यो एमाजोन कि के अरे किनेको हामीले सिलौटा? एमाजोन अमेजन, म चाहिँ के भएको छ्या बुढा,
अमेजन नै अमाजन हो, अमाजन AMAZON।
अमाजन कि म चाहिँ के भनेको भने म नै बिर्सेँ एकछिन, कन्फ्युज भयो। अमाजन हो कि एमेजन हो कि। मेरो छोरा चाहिँ खेल्दैछ यहाँ। सानो, यो गिफ्ट कसले दिनुभएको तिमीलाई? पिपी खेल्ने कसले दिनुभएको भन्नु त, भन्नु त? चमाले दिनुभएको हो कि होइन? अहिले चाहिँ हामीले बाबुलाई डाइपर नलाइकन एकछिन यत्तिकै राख्दैछौँ। कति डाइपर लाउनु है सानो, कति लाउनु डाइपर, कति। त्यही भएर हामीले चाहिँ छोरालाई डाइपर नलाइराखिदिएका छौँ अहिले एकैछिनको लागि। के खेलेको हो सानो? यता हेरिदिनु त छोरा, यता हेर्नु त, यता हेर्नु न। खेल्नु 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 खेल्नु।
अब पाक्दैछ, तातो तातो खानुपर्छ, मिठो हुँदैन फेरि।
तेलमा त मिठो हुन्छ।
ज्वाइँको माया कति धेरै हेर्नु गाइस। यो सुरुको पराठा ज्वाइँलाई मात्रै अरे, म खाम भनेको होइन, ज्वाइँलाई दे अरे। छोरीको भन्दा धेरै माया ज्वाइँको छ यहाँ।
छैन त घिउ त अलिअलि अलिअलि।
यहाँ यस्तै छ। लु टेस्ट, बसेर खानु न पापा, बसेर खानु न।
तातो एकछिन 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 एकछिन
स्वाते स्वाते ते ताबेते कुदासाई स्वारी नगारा ताबेते नानी यातेरु नो my स्वारी नगारा ताबेते।
अहिले तिम्रो भाषा त यता गोजीमा राख। कति तातो रहेछ।
फुचिङकोहरू सुरुमा छोरीलाई नदिकन मम्मीले यहाँ ज्वाइँलाई अरे, म खाम मम्मी भनेको त होइन, ज्वाइँलाई दे अरे, म नखानु अरे। खाइदिन्छु मम्मीले भनेर त म त।
छोराले तल डङ कि डङ हानिसक्यो,
छोरा त खेल्दैछ, उसको चमाले दिएको खेलाउने। यस्तो खानु मन लागिसक्यो पराठा। अझै लास्टै तातो रहेछ आमा। कस्तो छ टेस्ट गर्नु र भन्नु त बुढो। सासूमाले पकाउनु भएको पराठा, सासूमाले पकाउनु भएको पराठा कस्तो छ अरे भन्नु त खाएर।
कति धेरै तातो छ। मम्मीले जे पनि मिठो
हो दामी। मम्मी अस्तिको कहानी सुनाइदिनु न, त्यो के भयो र जापानिजले तपाईँलाई धन्यवाद टाउको नमस्ते गरेको कहानी सुनाइदिनु त।
म इभिनिङ वक जाँदै थिएँ, इभिनिङ वक एउटा जापानिज नि कुकुर लिएर आउँदै रहेछ।
इभिनिङ वक जाँदै हुन्थ्यो।
अनि ठ्याक्कै त्यहाँ बाटोमा भेट भयो। अनि समस्या यसो गर्यो। अनि म उँधो गएँ, उँधो गएर म फेरि उँधोबाट परबाट घुमेर उता यता आउँदै थिएँ। फेरि ऊ पनि यताबाट उतै घुमेर उँधो झर्दै रहेछ। फेरि पनि टाउको निहुराए
टाउको
के भन्नु भन्नु त टाउको निभाएर?
समस्या
सुमिमासेन भन्छ ल। कुकुर लिनेहरूलाई
सुमिमासेन चाहिँ होइन कि कोनिचिवा चाहिँ भनेको के?
है।
होइन, कुकुर बोके कुकुर लिनेहरूले प्राय मान्छेहरूले सरी त्यस्तो हुन्छ नि, कुकुरले डराउँछ कि भनेर हो क्या।
ए यहाँ मेरो छोरा के भइसक्यो?
ए
लु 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 लु।
फेरि घर हो। अनि म त
अनि छक्कै पर्नुभयो?
होइन, मलाई नै लाज भयो टाउको।
कुकुर डोर्याएर हिँडेको मम्मीलाई दुईचोटि नमस्ते खानुभयो होइन? त्यसो भए जापानिजको हातको जापानिजले नमस्ते गर्यो तपाईँलाई। हेटेरिका कस्तो फिल भयो अनि?
मलाई लाजी फिल भयो।
लाजी सरम लाग्यो अरे। आयो म त हँसाउनुहुन्छ मम्मीलाई। सो गाइज, आजको मम्मीको इक्जाम मम्मीले फेल गरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ होइन। अनि मम्मी चाहिँ अब पराठा खाँदैछौँ, एकदम मिठो बनाउनु भएको छ। नेक्स्ट भिडियोमा फेरि यस्तै रमाइलो भ्लग अथवा इन्फर्मेसन, जापानको इन्फर्मेसन लिएर आउनेछु। तबसम्मको लागि हामी बिदा हुन्छौँ। Bye bye. मुखले पनि भन्नुपर्छ नि।
बाई,
फेरि अर्कोचोटि गम्माते गर्छु।
अर्कोचोटि गाममा है।